विश्व सम्पदा सूचीमा नेपालका दुई सांस्कृतिक र दुई प्राकृतिक सम्पदा सूचीकृत छन्, जसमा चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज प्राकृतिक सम्पदा र काठमाडौँ उपत्यका तथा लुम्बिनी सांस्कृतिक एवं ऐतिहासिक सम्पदाको रूपमा रहेका छन्। कला र संस्कृतिको जीवन्त सहर मानिने काठमाडौँ उपत्यका विश्व सम्पदाको रूपमा रहेका 7वटा क्षेत्रमा एक वर्ष अघि वैशाख 12 गते गएको भूकम्पबाट धेरै पुरातात्विक सम्पदाको क्षति भयो। काठमाडौँ, भक्तपुर र ललितपुरका मुख्य सहरमा मात्रै 300 भन्दा बढी मन्दिर, देवालय, सत्तल, पाटी पौवा, गुम्बा, विहार, स्तूपामा क्षति पुग्यो। पुरातत्व विभागले ती सम्पदाहरूको नक्साङ्कन र क्षति मूल्याङ्कन गरेर ठेक्का आह्वान गरेको छ। भूकम्प प्रभावित 31 जिल्लाका 753 सम्पदाहरूमा क्षति पुगेको र यस्ता सम्पदाको पुनर्निर्माण गर्न लागेको पुरातत्व विभागका महानिर्देशक भेषनारायण दाहालले जानकारी दिनुभयो।
जति पनि भूकम्प गएका क्षेत्रहरू थिए त्यहाँ हाम्रो कर्मचारीहरू खटाएर त्यसको रेकर्ड राख्ने कामहरू गऱ्यौँ। यो सबै चिज भइसकेपछि हामीले 104वटा कार्यक्रमहरू राष्ट्रिय योजना आयोगबाट यो वर्षको लागि बहुवर्षीय र यो वर्ष गर्ने गरी स्वीकृत गरिसकेको थियौँ र अहिले पछि प्राधिकरणको गठन अलि ढिलो भयो र त्यसपछि चाहिँ अहिले प्राधिकरणको गठन भइसकेपछि हामीले 49वटा कार्यक्रमहरू टेन्डरिङको प्रोसेस सकिसकेको अवस्था छ।
एक वर्षीय र बहुवर्षीय कार्यक्रम सहितको कार्ययोजना बनाएको विभागले भत्किएका सबै सम्पदाको पुनर्निर्माण गर्न 18 देखि 20 अर्ब रुपैयाँ लाग्ने अनुमान गरेको छ। पुरातात्विक महत्त्वका यी सम्पदालाई भूकम्प प्रतिरोधी प्रविधिबाट पुरानै शैलीमा बनाउनु चुनौतीपूर्ण छ। पर्यटकको आकर्षण केन्द्र बनेका यस्ता सम्पदा नेपालको पहिचान हुन्। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई चिनाउने ऐतिहासिक तथा पुरातात्विक सम्पदाको बेलैमा पुनर्निर्माण गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।